नमस्कार, हजुरहरूलाई हाम्रो डिआरडिएस ब्लगमा धेरै धेरै स्वागत छ। आज हामी हाम्रो यात्रा चाहिँ तपाईहरूलाई कोर्सेनदोङसम्मको यात्रा देखाइरहेको छौँ।
सानो सानो गाउँहरू यो। हो, त्यही
हामीले त्यहाँ पिती द सोइस भन्ने एउटा क्याम्पिङ साइटमा अनलाइन रिजर्भेसन गरेर हामी चाहिँ त्यहाँ जाँदैछौँ।
पहाडहरू सबै।
त्यो साइट चाहिँ बेल्जियमको नै अलिकति उचाइमा रहेको र रमणीय पहाडी भेग जस्तो देखिने हुनाले हामीले त्यतातिर गइरहेका छौँ।
हामी चाहिँ आइपुग्नु लाग्यो हामी हाम्रो ठाउँमा। हेर्नुहोस्, यो गाईहरू गएर बस्छौँ त्यहाँनिर छ। हस्, पहिले गएको थियौँ नि हामी ट्री हाउसमा जस्तै छ। यहाँ रिनोभेसनको काम चल्दै रहेछ यो घरमा। हेर्नुहोस्, यहाँका छानाहरू चाहिँ एकदम बिरालै हुन्छ, किनकि एकदम हाम्रो जस्तै पनि हुन्छ छत त, तर प्लास्टिकले बनेको हुन्छ, हेपी हुन्न, किनकि बरफ परेर गह्रौँ हुने गर्छ।
हामी आइपुग्यो, हामी आइपुग्यो।
हामी यहाँ पार्कनिर छौँ। यहाँ घोडचढी गर्ने ठाउँ रहेछ।
Mama?
यहाँ हेर्नुहोस्, हामी इन्ट्री हुँदैछौँ हाम्रो सानो वासस्थानमा। हेर्नुहोस्, यहाँ लन्ड्री र वासिङ मसिनको पनि व्यवस्था छ, तर घाम लागिरहेको हुनाले थोरै खर्च गर्ने सोचले होला यसरी कपडा सुकाइएको रहेछ। र हामी चाहिँ के भयो तिम्रो ज्याकेटमा?
यो बस्यो।
बास भयो भित्र हिँड खोलेर मामाले बनाइदिन्छु। ल।
के बनाएको हो खाना?
ए मैले आलु अनि बच्चाहरूलाई चिकन छ, चिकन रोस्ट, अनि यता चिकन करी बनाएँ। अनि हाम्रो चाहिँ रोटी छ। मैले चना दाल पनि चिकन करीसँगै ल्याएको यो। अब अनि स्यालेड बन्छ अलिकति। हेर्नुहोस्, यहाँ चिम्नी छ, लग्जरियस छ, हाम्रो घरमा हुने जस्तै गरी राम्रो लाग्छ। ए कपडा सुकाउने ठाउँ बाहिर चिसो भएकोले मैले चाहिँ यहाँ हिटरको छेउमा, यहाँ हिटर छ है, हिटरको छेउमा कपडा चिसो जुत्ताहरू राखिदिएको छु।
माथि मेरो ठाउँ।
यहाँ हो हाम्रो बसेर खाने टेबल। यसमा अचार छ। यो बाबुको खेलौना पनि अहिले यहीँ थुपार्यो। स्यालेड काट्नु बाँकी छ। अब म खाना रेडी बनाउँछु। थालहरू सबै यहीँ पाउँछ। चारजनाको परिवारलाई सजिलो छ। हेर्नुहोस् यहाँ माइक्रो, कफी Machine.
Mama? Ma?
हजुर,
Ik wil Sanders goed I boy Sanders doet my bandage.
ओ सेतो भयो अत्याले छ रे त।
Oh. Kijk! That's the bandage stop. Oh nee! के भयो? Okay, let's go. Come, come. आउनुहोस्। आउनुहोस्, let's go.
हाम्रो डिनर टाइम। यम्मी छ छोरा, त्यसो नगर न, आँखामा लगाउने होइन त। ओ यम्मी छ।
छैन बाहिर बस।
हाम्रो आजको डिनर हो। दुवै हाम्रो टिमको जेठो र कान्छो मर्निङबाट लुक्दैछन्। अर्को लडी झर्न लागेछ।
आज चाहिँ हाम्रो दोस्रो दिन हो। बिहान अब स्विमिङ खेलाउन लिएर आयौँ।
हेलो छानो। ओ। बोकी मागेर अझै।
Oh nee!
हाँस्ने जस्तै गरेको नि होइन? घाँटीमा नगर कान्छा अनि। रेस लगाएको हो। मेरो मायालु साह्रै रिल्याक्स गरिरहेको छ स्विमिङ गरेर। I love you मायालु। एक फोनको घुमेर आयो उनीहरू।
पानीमा फेरि भाग्छु।
हो र? ओ बिचरा।
म त्यसलाई सेभ गर्ने होइन।
किन?
मलाई मन पर्दैन।
मरि भन्छ नि त अनि।
त्यसलाई किन भन्? Okay. त्यो भाइ मलाई ब्रिथ गर्नु
गर्दैन, बिस्तारै गर्नुपर्छ पानीमा। अनि बाबासित जानुहोस्, दाजुले अब लिनु सक्नुहुन्न, बिस्तारै गर्छ दाजुलाई त जोगाएर।
त्यस्तो बिस्तारै गर्दैन।
तपाईँको चिउडामा ल जाडो हुन्छ, अब भयो, बन्द गरौँ। हस्।
होइन, जाडो छैन।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्ते।